नमस्कार, गुड इभिनिङ। हजुरहरू सबैजनाको सुख शान्तिको कामना राख्दछु। यी हेर्नुहोस् न, 5:15 भयो, आज त निकै रात परिसकेको छ। अस्ति जस्तो अँध्यारो हुन्थ्यो, अहिले त उज्यालो छ, हेर्नुहोस् न, दैलो भर्नु त्यस्तो भइरहेछ। र भए पनि यो कम्प्युटर सटडाउन गर्नुभन्दा अगाडि सिक्किम्स मर्जर इन इन्डियन युनियनको यो गोल्डन जुब्ली इयरको केही अपडेट गर्न मन लागिरहेछ। अनि जो जो पनि तपाईँहरू सिक्किमको विशेष गरी बौद्धिक विकास, सिक्किममा बौद्धिक विकास होस्, सबैको ज्ञान बुद्धि बढोस् भन्ने चाहनुहुन्छ भने शिक्षा विभागको माया पनि गर्नुहुन्छ तपाईँहरूले, अथवा शैक्षिक तरिकाले सिक्किमलाई माया गर्नुहुन्छ भन्ने चाहन्छु र त्यसैको निम्ति यो अपडेट गर्न खोजिरहेको छु अहिले। र आजको अपडेट सायदै यो मर्जर भन्ने अथवा गोल्डन जुब्ली इयर भन्दा पनि उता नागेर जान्छ होला, किनभने आज चाहिँ म सिक्किममा एजुकेसन डिपार्टमेन्ट कसरी कहिले इस्टाब्लिस भयो त, आजसम्म विभिन्न तपाईँहरूले सोर्सेसहरूले बताएको छ, विभिन्न कागजहरू आर्काइभ्सतिर लेखिएको छ, तर एजुकेसन डिपार्टमेन्ट चाहिँ 1920 सालमा स्थापना भएको हो भनेर कतिवटा किताबले लेखेको छ र कतिवटा पाएको छु मैले, र तपाईँहरू कतिजना पनि त्यही पाउनु भएको छ होइन। जसले पनि यसप्रति चासो लागेर तपाईँहरूले हेर्नु भएको छ त खोज्नु भएको छ। तर आज चाहिँ म चाहिँ जम्मै अहिलेसम्म मैले यो लेख्दाखेरि, यो किताब लेख्दाखेरि जति मैले रिसर्च गरेर त्यो रिसर्च गरेर पाएको मध्येमाबाट चाहिँ आज कुरा म भन्दैछु। यो चाहिँ यो एउटा दुईवटा कुरा किताबहरू पढेर भनेको होइन। र सिक्किममा भन्नु हो भने, वास्तवमा भन्नु हो भनेदेखि चाहिँ स्कुल सुरु हुनुभन्दा पछाडि एजुकेसन भन्ने कुरा, डिपार्टमेन्ट भन्ने बनिएको कुरा बुझिन्छ। हुन त 1920 पनि भनेको छ नि त, त्यो त 1906 सालमा Bhotia boarding school first government school खोलियो, अथवा त्योभन्दा अगाडि नै 1894मा होइन, त्यतिखेर थोतुप नामग्याल साहबले खोल्नु लाउनु भएको भन्ने कुरा पनि तपाईँहरूको छ, मैले अस्ति भनेको थिएँ त्यो कुरा। तर यहाँनिर एजुकेसन डिपार्टमेन्ट कहिले खोल्यो त एक्ज्याक्टली भन्नु अथवा भन्ने कुरामा चाहिँ पार्टिकुलरली कुनै पनि केही पनि त्यस्तो त्यतिखेरको समयमा नोटिफिकेसन त छँदै छैन नै, तर यतिखेर हो भन्ने छैन, तर पनि एउटा ट्रेस चाहिँ पाइन्छ है। के पाइन्छ भन्दाखेरि एउटा बेर्थे जोन्सन भन्ने मान्छेले चाहिँ सिक्किम टुलको एउटा किताब थिएछ, जो चाहिँ 1909मा छापिएको थिएछ र त्यो किताबको नाम रहेछ The Monastic Guidelines by Sidkeong Tulku, Monasteries, Sects and Reforms in Sikkim भन्ने रहेछ त्यो किताब चाहिँ। र त्यो चाहिँ 1909मा पब्लिस भएको रहेछ र त्यो किताबमाथि रिभ्यू चाहिँ बेर्थे जोन्सन भन्नेले लेख्नु भएको रहेछ र उहाँले लेखेको रिभ्यू चाहिँ अक्टोबर 2014मा भल्युम नम्बर 24 इस्यु 4 को पेज नम्बर 597 देखि 622 सम्म चाहिँ Journal of the Royal Asiatic सोसाइटीमा चाहिँ छापिएको थिएछ। र त्यहाँनिर चाहिँ के भन्ने कुरा बुझाइएको छ भन्दाखेरि चाहिँ उहाँ त अब 1914 सालमा त उहाँ त राजा हुनुभएको होइन सिक्किम टुलको, तर 1909 साल अथवा त्यो किताब लेख्नुभन्दा केही अगाडि चाहिँ उहाँलाई यहाँ भन्दैछ न्युली इस्टाब्लिस डिपार्टमेन्ट भन्दैछ of education and forestry and religious authority over all Sikkimese monasteries चाहिँ सिक्किम टुल्कु महाराज कुमारलाई त्यतिखेर दिएको थियो अरे। सायदै 1908 सालतिरको कुरा हुनसक्छ यो, र 1909 सालमा उहाँले त्यो किताब लेख्नुभयो। भन्नु मतलब चाहिँ 1908 सालमा चाहिँ यो एजुकेसन डिपार्टमेन्ट भन्ने चाहिँ बनिएको हो है भन्ने कुरा बुझिन्छ। र त्यस पछाडि आएर र के अरे 1911 साल अथवा 1911मा पनि एजुकेसन डिपार्टमेन्टको सुपरभिजन चाहिँ सिक्किम टुल्कु महाराज कुमारले नै गर्थ्यो भन्ने पनि छ। त्यहाँदेखि पछाडि आएर कतिजनाले लेखेको छ 1920 सालमा चाहिँ लु एजुकेसन डिपार्टमेन्ट बन्यो भनेर तमास लेखेको छ। यो थोरै किताबमा, यहाँ मेरो भएको कतिवटा किताबमा पनि लेखिएको छ। तर 1920 सालमा बन्यो भनेर भन्नु चाहिँ त्यसको खासै काहीँ पनि बन्यो भनेको मात्रै छ, तर काहीँ पनि त्यस विषयको के अरे रेफरेन्सहरू पाइँदैन। किनभने 1920 सालको 4 तारिक जुनमा चाहिँ एकजना मान्छे जसको नाम चाहिँ दिले सिंह घले भन्थ्यो, दिलु सिंहले पनि भन्छ, कुन के हो कुन चाहिँ हो नाम एक्ज्याक्ट चाहिँ। र उहाँ चाहिँ वेस्ट बेङ्गाल गभर्मेन्टको फरेस्ट अफिसर हुनुहुन्थेछ। उहाँ चाहिँ डेपुटेसनमा सिक्किममा काम गर्नुहुँदो रहेछ फरेस्ट म्यानेजर भएर। र उहाँलाई चाहिँ यो एजुकेसनको के अरे इन्चार्जसिप पनि दिएको रहेछ। र 4 तारिक जुन 1920 सालमा एउटा स्कुलमा जाँदाखेरि उहाँले इन्सपेक्सन रिपोर्ट लेखेर फेदमा उसको दिले सिंह लेखेर मुनिपट्टि forest manager in charge education department भनेर लेखेको छ। अर्को कुरा तपाईँलाई थाहा छ, मोन्टेक चेम्सफोर्ड रिफर्म्स 1919ले चाहिँ एजुकेसन डिपार्टमेन्ट बनाउनु भनेको छ। अनि 1920 सालमा सिक्किममा बनेको छ भनेर अघि पनि मैले भने, त्यसरी लेखिएको छ कतिवटा ठाउँमा। अनि यो कुरा चाहिँ वेस्ट बेङ्गालमा भनौँ मतलब 1919 भनेपछि चाहिँ ब्रिटिसको प्रोटेक्टोरेट थियो सिक्किम। 1920मा ब्रिटिसको प्रोटेक्टोरेट नै थियो। वेयरएज वेस्ट बेङ्गाल चाहिँ त्यतिखेर ब्रिटिसकै अन्डरमा थियो। वेस्ट बेङ्गालमा एजुकेसन डिपार्टमेन्ट चाहिँ 1921 सालमा बनिएको थियो। मोन्टेक चेम्सफोर्ड रिफर्म्सको आधारमा 1921 सालमा चाहिँ वेस्ट बेङ्गालमा एजुकेसन डिपार्टमेन्ट बनिएको थियो। भने त हामी त प्रोटेक्टोरेट मात्रै थियौँ नि त हो, हाम्रो कसरी बन्यो होला त? अनि काहीँ पनि छैन त त्यो एजुकेसन अथवा एडमिनिस्ट्रेसन रिपोर्टमा काहीँ पनि लेखिएको छैन। अथवा तपाईँहरूले काहीँ देख्नु भएको छ भने मलाई प्लिज भनिदिनु पर्यो। त्यो लेखेको होइन, त्यो रेफरेन्स चाहिँ त्यतिखेरकै कागज देखाउनु पऱ्यो नि त। अहिले लेख्नेले त के के लेख्छ लेख्छ नि त त्यस्तो कुरा। अनि यहाँ अर्को कुरा कहाँ पनि के पनि पाइन्छ भने 21-22को एडमिनिस्ट्रेसन रिपोर्टले 1921-22 को एडमिनिस्ट्रेसन रिपोर्टले के भनेको छ भन्दाखेरि चाहिँ 1 फेब्रुअरी 1922, 1 फेब्रुअरी 1922मा चाहिँ एजुकेसन र एक्लेसियास्टिकल डिपार्टमेन्ट चाहिँ जुडिसियरी अथवा जुडिसियल सेक्रेटरीको अन्डरमा राख्न थालियो भनेको छ। भन्नुको मतलब चाहिँ पहिला चाहिँ फरेस्ट म्यानेजर जोसुकैलाई पनि इन्चार्ज भनेर राखिन्थेछ, तर के अरे जब वेस्ट बेङ्गालमा पनि एजुकेसन डिपार्टमेन्ट बन्यो, मोन्टेक चेम्सफोर्ड रिफर्म त अब हाम्रो सिक्किमलाई पनि त प्रोटेक्टोरेट भए पनि यहाँ पनि त लागू हुन्छ होइन। त्यसो हुनाले गर्दाखेरि सायद त्यसकै दसकोले होला 1 फेब्रुअरी 1922मा चाहिँ एजुकेसन डिपार्टमेन्ट र एक्लेसियास्टिकल डिपार्टमेन्ट यो दुईटा डिपार्टमेन्टलाई चाहिँ जुडिसियल सेक्रेटरीको अन्डरमा राख्यो होइन, त्यो भन्ने कुरा छ। र त्यो जुडिसियल सेक्रेटरीलाई चाहिँ हेल्प गर्नको लागि एउटा बोर्ड बनायो र सिक्किमको त्यो फर्स्ट के अरे सिक्किमको फर्स्ट बोर्ड चाहिँ त्यो हो। तर पछाडि पनि बनिएको छ, तपाईँको 1978तिरको कुरा छ बोर्ड, त्यो अहिले कुरा नगरौँ, बोर्डको यो कुरै गरेको होइन, मैले एजुकेसन डिपार्टमेन्टको कुरा गर्दैछु। र एजुकेसन डिपार्टमेन्ट भनेर त्यतिखेर एजुकेसन भन्ने मात्रै छ, डिपार्टमेन्ट अब एजुकेसन डिपार्टमेन्टमै हुनुपर्छ त्यसो। र त्यस पछाडि आएर कतिजनाले भन्छ 1954मा चाहिँ एजुकेसन डिपार्टमेन्ट बन्यो अरे पनि भन्छ, 1954मा बन्यो, तर कहीँ पनि एजुकेसन डिपार्टमेन्ट बन्यो भनेको छैन। अब कतिजनाले भन्छ 1954मा एजुकेसन डिपार्टमेन्ट बन्यो अनि डाइरेक्टर एसआर घोषलाई राख्यो, डाइरेक्टर बनाएर भन्छ। एसआर घोषलाई डाइरेक्टर कहीँ पनि भनेको छैन एउटा कुरा। र उहाँलाई एपोइन्ट गर्दाखेरि एजुकेसन अफिसर भनेर 15 तारिक नोभेम्बर 1954मा एपोइन्ट गरेको छ र एपोइन्टमेन्ट अर्डर पनि छ, त्यसको एपोइन्टमेन्ट अर्डरको नम्बर पनि छ, त्यो मेरो किताबमा पछि तपाईँहरूले पाउनुहुनेछ होइन, त्यो अर्डर पनि छ मेरोमा। र तर त्यसमा चाहिँ उहाँलाई डाइरेक्टर अफ एजुकेसन भनेको छैन अथवा एजुकेसन डाइरेक्टर पनि भनेको छैन, उहाँलाई एजुकेसन अफिसर भनेको छ र एजुकेसन अफिसर भनेर उसलाई एपोइन्टमेन्ट गरेको छ। त्यो पनि उहाँको अर्डर चाहिँ के अरे नोभेम्बर उसको एपोइन्टमेन्ट भएको 15 तारिक नोभेम्बर हो, उसले जोइन गरेको, तर उसको अर्डर चाहिँ 15 दिन हो कति दिन पछाडि निक्लेको छ, अथवा नोभेम्बर लास्टतिर निक्लेको छ उहाँको अर्डर। र त्यो अर्डर चाहिँ सही गर्ने मान्छे चाहिँ काउन्सिलर छ, उसको नाम पनि चाहिँ त्यो मेरो किताबमा पाउनुहुन्छ, एकजना काउन्सिलरले सही गरेको छ। तपाईँहरूलाई थाहा छ है, 1953देखि चाहिँ सिक्किममा बकाइदा इलेक्टेड काउन्सिलर हुन्थ्यो नि त होइन। त्यसले गर्दा एकजना काउन्सिलरलाई भन्नु मतलब एजुकेसन डिपार्टमेन्ट चाहिँ एकजना काउन्सिलरले हेड गर्थ्यो र उसको अन्डरमा चाहिँ 1954को के अरे 15 नोभेम्बरमा एजुकेसन अफिसर भनेर एसआर घोष एकजना क्यालकाटाको मान्छेलाई एपोइन्टमेन्ट गरेको थियो।
त्यो कुरा होइन। र त्यही अब पार्टिकुलरली एजुकेसन डिपार्टमेन्ट भनेर काहीँ पनि त्यस्तो नोटिफिकेसन त छैन, र पनि एजुकेसन डिपार्टमेन्ट एउटा चलेर आयो, त्यसरी चलेर आयो। र आउँदा आउँदा गएर कति कति ठाउँ ठाउँमा कोही कोही बेला त डिपार्टमेन्ट अफ एजुकेसन पनि भन्यो, त्यसलाई नै एजुकेसन डिपार्टमेन्ट पनि भन्छ, डिपार्टमेन्ट अफ एजुकेसन पनि भन्छ। तर यो चाहिँ के अरे उयो के यो भयो काले कुकुर कुकुर काले भने जस्तो होइन है। यो चाहिँ नोटिफाइड हुनुपर्छ र त्यसो हुँदाखेरि यो चाहिँ एउटा पार्टिकुलर नाम हुनुपर्छ, त्यस्तो हो नि, लिगल्ली गर्नु पर्यो त्यस्तो। तर त्यसलाई फेरि पछि आएर 2004मा ह्युमन रिसोर्स डेभलपमेन्ट डिपार्टमेन्ट भनेर भनियो होइन। र कतिजना हाम्रो डिपार्टमेन्टका अफसरहरूले एजुकेसनै भनेको राम्रो थियो भन्ने पनि भनिबस्थ्यो क्या 3-4 वर्ष पछाडि। त्यो भन्ने अफसर म अहिले हुनुहुन्न, कतिजना खस्नुभयो त्यस्तो। र पछाडि आएर 2020मा फेरि यसलाई एजुकेसन डिपार्टमेन्ट भनेर भन्यो। र वास्तवमै भन्नु हो भनेदेखि एजुकेसन डिपार्टमेन्ट बकाइदा नोटिफिकेसनसँग बनिएको चाहिँ कहीँ पनि लेखिएको छैन र अहिलेसम्म यो पनि अन्यल छ। र कतिजना थुप्रैले थुप्रै थुप्रै स्कलरहरूले 1920 नै भन्छ, तर 1920 चाहिँ होइन। र यति भन्दै है, आफ्नो मनलाई जहिले तहिले खुसी बनाएर राख्नुहोस् है, सबैको भलो चिताउनुहोस् भन्दै यो भिडियोलाई यहीँ शेष गर्न चाहन्छु। हवस्, नमस्कार, बाई बाई।